नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो YouTube channel smart ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, आज यहाँहरू समक्ष सामान्यतः हाम्रो हप्ताको अन्तिम कारोबारको दिन समाप्ति पश्चात विकली अपडेट सदैव रेगुलर बेसिसमा यहाँहरूलाई राख्दै आइराखेको कुरा जानकारी छँदैछ। साथीहरू, आजको दिन यो मे महिनाको पनि हाम्रो अन्तिम दिनको कारोबार समाप्ति पछिको हाम्रो यो विकली अपडेट भएको कारणले गर्दाखेरि आजको यो भिडियो, यो प्रस्तुति तपाईको लागि म एउटा मन्थली अपडेटको रूपमा राख्न गइराखेको छु। यानि कि हामीले आजको मार्केटलाई चाहिँ मन्थली टाइम फ्रेमदेखि इन्ट्राडे टाइम फ्रेमसम्म monthly, weekly, daily and intraday time frame गरेर चारवटा टाइम फ्रेममा टेक्निकली चिरफार गर्ने प्रयत्न गर्दछौँ, जसबाट चाहिँ हामीलाई चाहिँ लामो टाइम फ्रेमको लागि इन्भेस्टमेन्ट पर्सपेक्टिभमा हेर्ने साथीहरूको लागि चार्ट वाइज के कस्तो सिचुएसन रहेको छ र सर्ट टर्म टाइम फ्रेमको लागि चाहिँ ट्रेडिङ डिसिजन मेकिङको लागि पनि के कस्तो यसले आधार बनाइरहेको छ भन्ने किसिमको चाहिँ नलेज आजको यो हाम्रो मन्थली अपडेटबाट प्राप्त गर्न सकिनेछ भन्ने मैले विश्वास लिएको छु। र साथीहरू, यदि मेरो च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला। भिडियोलाई अन्तिमसम्म साथ दिइदिनु होला। मेरो च्यानल, मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। साथीहरू, यो टेक्निकल एनालाइसिस, चार्टको एनालाइसिस तपाईले स्क्रिनमा देखिराख्नु भएको मन्थली टाइम फ्रेममा नेप्सेको क्यान्डलस्टिक चार्ट छ। अब यो मन्थली टाइम फ्रेमको हैन टेक्निकल एनालाइसिस सुरु गर्न अगाडि यो महिनाभित्र चाहिँ नेप्सेमा के कस्ता किसिमको चाहिँ फन्डामेन्टल्सहरू चेन्जहरू आए त भन्दाखेरि विशेष गरी नेप्सेलाई एकदमै इन्फ्लुएन्स गर्ने या भनौँ इम्प्याक्ट दिने चाहिँ एउटा नेपालको कन्टेक्स्टमा एउटा सेक्टर हो कमर्सियल ब्याङ्किङ हैन, बिएफआई भनौँ न, ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स है। त्यसको चाहिँ मुख्य कन्ट्रोलिङ गभर्निङ अर्ग्यान हैन नेपाल राष्ट्र ब्याङ्क एनआरबीको चाहिँ की पर्सनल है, भनेको मतलब गभर्नरको रूपमा हामीले नयाँ गभर्नर डाक्टर विश्वनाथ पौडेललाई हामीले प्राप्त गरेका छौँ यही महिना, अझ भनौँ यो हप्ता। सो यसको पनि एउटा पोजिटिभ रूपमा चाहिँ भाइब्स चाहिँ लगानीकर्ताहरूमा डेफिनेटली आउनु त्यो स्वाभाविक नै हो हैन। त्यसको इम्प्याक्ट पनि के कस्तो रह्यो, टेक्निकली चार्टमा के कस्तो रह्यो त्यो हामी पक्कै पनि हेर्नेछौँ। तर यो एउटा चाहिँ प्राइम न्युज चाहिँ सेकेन्डरी मार्केटको लागि चाहिँ बनेको कुरामा दुई मत हाम्रो छैन। त्यसै गरी अर्को एउटा न्युज के बन्न गयो त भन्दाखेरि गभर्नरको नियुक्तिपछि उहाँले नेप्सेको भनौँ स्टक मार्केटलाई के कसरी हेर्नुहुन्छ भन्ने कुराको एउटा सबैको जिज्ञासा रहन्छ र उहाँको व्यक्तिगत रूपमा उहाँले दिएका टक सो इन्टरभ्युजहरूमा चाहिँ आफ्नो धारणा राखेको क्रममा चाहिँ उहाँले चाहिँ नेप्सेलाई, स्टक मार्केटलाई एउटा पोजिटिभली एउटा भनौँ न मोडर्न वे अफ थिङ्किङ भनौँ न माइन्डसेट भएको गभर्नरको रूपमा हामी उहाँलाई देख्न सक्दछौँ। उहाँले त्यही हिसाबले उहाँले चाहिँ सेकेन्डरी मार्केट भनौँ स्टक मार्केटलाई उहाँले चाहिँ पोजिटिभली लिनुहुन्छ र यसलाई हामीले कसरी चाहिँ हामीले चाहिँ सपोर्ट गर्न सकिन्छ भन्ने किसिमले हामी यसमा पनि हामी चाहिँ वर्कआउट हाम्रो तर्फबाट गर्नेछौँ भन्ने किसिमको उहाँको मनसाय प्रस्तुति भएको देखिन्छ, जसको कारणले गर्दाखेरि लङ टर्म पर्सपेक्टिभका साथीहरूले अब मार्केटमा पक्कै पनि बुल आउँछ कि भन्ने किसिमको भाइब्स चाहिँ लिएर चाहिँ मार्केटलाई अब्जर्भ गरिरहेको अवस्था हो। ओके, सो यो किसिमको चाहिँ माइन्डसेट हैन मार्केट पार्टिसिपेन्टहरूमा डेभलप हुँदै गर्दाखेरि रिसेन्टली गभर्नरबाट चाहिँ हैन मौद्रिक नीतिको समीक्षा सँगसँगै हैन एउटा के कस्तो किसिमको चाहिँ मार्केटलाई पोजिटिभ भाइब्स दिने चाहिँ एउटा चाहिँ डिसिजन भनौँ राष्ट्र ब्याङ्कबाट के आयो त भन्दाखेरि अब मार्केट पार्टिसिपेन्टहरूले चाहिँ ब्याङ्कबाट चाहिँ सेयर धितो कर्जा लिँदाखेरि त्यसको रिस्क वेटेज रेसियो चाहिँ पहिला जुन 125% गरिएको थियो त्यसलाई 100%मा झारियो। यसको मतलब के त भन्दाखेरि यसले के इम्प्याक्ट दिन्छ त भन्दाखेरि सेयर धितो कर्जामा प्रवाह हुने लोनको मात्रा पनि बढ्छ र यसको चाहिँ इन्ट्रेस्ट रेट पनि घट्ने सम्भावना हुन्छ। सो यो in a way it's a positive news for the stock market. यसैको आधारमा स्टक मार्केटमा एउटा भनौँ न त्यसको इम्प्याक्ट पनि देखिन आएको हामी अहिले एनालाइसिस गर्ने नै छौँ। सँगसँगै अर्को एउटा फन्डामेन्टल के पनि भयो त भन्दाखेरि हाम्रो यो महिना जेठको महिना भएको कारणले गर्दा जेठ 15 हरेक वर्ष बजेटको वर्ष हुने कारणले गर्दाखेरि बजेट पनि स्टक मार्केटलाई हाइली इम्प्याक्ट गर्न सक्ने किसिमको एउटा इभेन्टको रूपमा हामीले हेर्नु पर्दछ। तसर्थ बजेटमा के कस्ता त्यस्ता नीतिहरू होइन, पोलिसीहरू या भनौँ कार्यक्रमहरू, प्रोग्रामहरू आयो जसले नेप्सेलाई चाहिँ डाइरेक्टली अर इन्डाइरेक्टली चाहिँ लङ टर्ममा र सर्ट टर्ममा इम्प्याक्ट गर्न सक्छ भन्ने किसिमको चाहिँ इन्फर्मेसन चाहिँ लिनको लागि चाहिँ हामीले बजेटकोमा रहेका प्रावधानहरूलाई पनि एकचोटि खोतलिनुपर्ने हुन्छ। अत यो हप्ता जुन ज्येष्ठ 15 गते, अस्ति 15 गते जुन अहिलेको हालको अर्थमन्त्री विष्णु पौडेलज्यूबाट चाहिँ जुन बजेट निस्क्यो होइन, जुन करिब करिब 19 खर्ब 60-65 अर्बको बजेटमा चाहिँ सेयर मार्केटमा लागि त्यस्तो किसिमको नेगेटिभ इम्प्याक्ट हुन खालको कुनै पनि किसिमको त्यस्तो प्रोग्रामहरू चाहिँ परेको देखिँदैन। यद्यपि बजारमा हल्ला त क्यापिटल गेन ट्याक्स सिजिटी चाहिँ 10% पुर्याउन सक्छ भन्ने किसिमको हल्ला पनि आयो, कुनै पोर्टलहरूले त कन्फर्म हो भन्ने किसिमले पनि न्युज दियो, त्यसले न्युजलाई भनौँ न मार्केटलाई केही समय नेगेटिभली त्यसले चाहिँ अलिकति इम्प्याक्ट गरेको भन्ने पनि देखिन्छ। सो यस्ता किसिमको चाहिँ भनौँ न मार्केटमा चलेको हल्लामा मात्र सीमित हुन गयो, बजेटमा त्यस्तो किसिमको केही पनि आएन। निरन्तरको पहिलेको हाम्रो जुन ट्रेडिङ एन्ड इन्भेस्टिङको 5% र 7.5%को चाहिँ सिजिटी जुन प्र्याक्टिस थियो त्यसलाई चाहिँ निरन्तरता दिने भयो। र त्यसै गरी अर्को एउटा चाहिँ पोजिटिभ भाइब्स दिने मार्केटलाई बजेटमा के एउटा चाहिँ प्रोग्राम पनि आएको छ त भन्दाखेरि सेभोनलाई भनौँ न रिफर्म गर्ने, भनौँ यसलाई सशक्तिकरण गर्ने, त्यसै गरी नेप्सेलाई पनि अझै आधुनिक बनाउने र त्यसलाई पनि रिफर्म गर्ने भन्ने किसिमको केही त्यसमा बुँदाहरू समेटेको देखिन्छ, जुन चाहिँ सेकेन्डरी मार्केटको लागि निकै नै पोजिटिभ इम्प्याक्ट दिन सक्ने खालका चाहिँ त्यो भनौँ न के भन्छ व्यवस्थाहरू आएको देखिन्छ। त्यसै गरी फरेन इन्भेस्टमेन्टलाई पनि कसरी स्टक मार्केटमा ल्याउन सकिन्छ त भन्ने त्यसको पनि व्यवस्थाको लागि चाहिँ कार्यक्रम बनाइनेछ, त्यसको व्यवस्थाको लागि चाहिँ केही आधारहरू बनाइन्छ भन्ने किसिमले आयो। यद्यपि अब त्यो यही वर्ष आउँछ या यसले केही समय लिन्छ, लामो समय लिन्छ, we don't know, but at least in our budget of this year त्यो यी कुराहरू चाहिँ लामो समयदेखि लगानीकर्ताहरूले एउटा मागको रूपमा राख्दै आइरहेको चिजलाई चाहिँ केही सम्बोधन हुन खोजेको भन्ने जस्तो देखिन्छ, जसको इम्प्याक्ट चाहिँ अब हामीले मार्केटमा हेरिसकेको त छैनौँ। मन्डे मार्केट ओपन भइसकेपछि हामीले त्यसको इम्प्याक्ट यी न्युजहरूको, यी प्रोग्रामहरूको चाहिँ इम्प्याक्ट के कस्तो रहन्छ त्यो हेर्न बाँकी छ। त थोर बहुत यसले चाहिँ सर्ट टर्ममा नभए पनि लङ टर्ममा चाहिँ पक्कै पनि यसले चाहिँ निकै नै राम्रो पोजिटिभ चाहिँ इम्प्याक्ट दिनेछ भन्ने कुरामा चाहिँ त्यो चाहिँ दुई मत चाहिँ हुँदैन। त सर्ट टर्ममा चाहिँ अब अपरेटरहरूले नर्मली चाहिँ यो हाई इम्प्याक्ट न्युजहरूलाई चाहिँ एउटा चाहिँ राम्रो सेलिङ या बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ प्रयोग गर्ने भएको भएर त्यसको मार्केट इम्प्याक्ट सर्ट टर्ममा चाहिँ इमिडिएटली के हुन्छ भन्ने कुरा त मार्केट ओपनिङ भइसकेपछि केही समय अब्जर्भ भइसकेपछि 1-1.5 घन्टा 2 घन्टा हामीले अब्जर्भ गरिसकेपछि मात्र थाहा पाउँछ। त्यसमा यस्तो हाई इम्प्याक्ट न्युज आउने बेलामा चाहिँ हामीले चाहिँ इमिडिएटली ट्रेड गर्ने या डिसिजन लिने होइन, त्यो चाहिँ लिनुभन्दा चाहिँ केही समय मार्केटमा के कस्तो भोलाटिलिटी दिन्छ यसले त्यो अब्जर्भ चाहिँ गर्नु चाहिँ बुद्धिमत्ता हुन्छ भन्ने मैले चाहिँ यहाँहरू समक्ष राखेँ। ओके, सो यति फन्डामेन्टल पार्टहरूको कुरा गरिसकेपछि अब हामी टेक्निकली के छ त हाम्रो मन्थली चार्टमा भनेर एकचोटि हेरौँ। अब यदि तपाईँहरूले मलाई रेगुलरली फलो गरिराख्नु भएको छ भने मन्थली चार्टमा मैले भनिराख्नु पर्दाखेरि मन्थली टाइम फ्रेममा हामी डेफिनेटली बुलिस नै छौँ for long time frame होइन। त्यसै गरी अब अहिले यो किसिमको यो जुन करेक्टिभ मुभ छ, यो बुलिस मुभ पछि यो करेक्टिभ मुभ जुन आएको छ, करेक्टिभ मुभ पछि पनि हामीले बुलिस मुभमा हामी जान थालिसकेको हौँ कि भन्ने किसिमको चाहिँ यो क्यान्डलले हामीलाई कन्फर्मेसन दिइसकेको अवस्था चाहिँ हो, similar to the historical price pattern होइन। अब अहिले चाहिँ लामो समयदेखि यहाँ चाहिँ प्राइस कन्सोलिडेसन भइरहेको अवस्था छ, यसले चाहिँ प्राइसलाई थोरै तल चाहिँ ल्याउने या भनौँ यसले अलिकति लामो समय लिन्छ फेरि होइन। अब मन्थली टाइम फ्रेमको चार्ट छ र यसलाई डेली विकली टाइम फ्रेममा हेर्दाखेरि अलिकति लामो समय लिन्छ। यसले चाहिँ पहिलाको हाम्रो 3000 होइन, 3000को या 3200को हाईलाई ब्रेक गर्नलाई भन्ने किसिमको त्यो पर्सपेक्टिभ चाहिँ यसले दिइरहेको चाहिँ देखिन्छ। सो प्रिसाइजली भन्नुपर्दा के छ त भन्दाखेरि यसले यो क्यान्डलको यो हाईलाई होइन, यो लेभलको हाईलाई चाहिँ स्विप गरेको भनेको त बाई साइड लिक्विडिटी लिइसकेको अवस्था छ। सो सेल साइड लिक्विडिटी लिनको लागि चाहिँ यो चाहिँ अलिकति तयारी अवस्थामा छ कि भन्ने किसिमको देखिन्छ। यद्यपि यो महिना हामीले ग्रिन क्यान्डल त देख्यौँ, सो ग्रिन क्यान्डल देखे पनि यसले इमिडिएट आफ्नो लास्ट इमिडिएट रेड क्यान्डलको हाईलाई स्विप गरेको कारणले गर्दाखेरि मार्केटले चाहिँ अझै भनौँ न मन्थली टाइम फ्रेममा रेड क्यान्डल्सहरू हामीलाई चाहिँ रिफ्लेक्ट गर्न सक्ने सम्भावना चाहिँ निकै नै धेरै छ। सो मार्केट यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ हामीले अहिले मार्केटलाई चाहिँ हामी चाहिँ प्रोभाब्ली हामीले चाहिँ यो 2579 हैन 2579को बिन्दुबाट तल यदि मार्केट क्लोजिङ दिएको खण्डमा चाहिँ मार्केटले अलिकति लामो समय नै मार्केट पार्टिसिपेन्टहरूलाई चाहिँ अलिकति बेरिस प्यानिकनेस सो गरी एक्जिबिट गरिराख्न सक्छ भन्ने किसिमले हामी यसमा त्यो ढङ्गले चाहिँ मन्थली टाइम फ्रेमको एनालिसिसलाई हेर्न सक्छौँ। किनभने यो लेभललाई ब्रेक गऱ्यो भने मार्केट अलिक थोरै तल बेसी नै आउन सक्ने पनि देखिन्छ। ओके, यद्यपि त्यो होला नहोला होइन, हामी we cannot be certain about it, तर चार्टले चाहिँ हामीलाई कता कता त्यो हामीलाई चाहिँ इन्फर्मेसन दिइराखेको हो कि भन्ने किसिमको चाहिँ यो क्लियर पिक्चरमा चाहिँ हामी देख्न सक्छौँ। यदि यसको एगेन्स्टमा मार्केट माथि जाने हो भने होइन, हामीले जुन किसिमको यसको चार्टको चाहिँ सिनेरियो देखिरहेको छौँ त्योभन्दा डिफ्रेन्ट मार्केट जाने हो भने चाहिँ यो 2579को लेभललाई मन्थली टाइम फ्रेममा क्यान्डलले स्विप गरेर यो क्यान्डलको हाईलाई ब्रेक गर्नु पर्ने हुन्छ। त्यसले चाहिँ एउटा कन्फर्मेसन के दिन्छ त भन्दाखेरि चाहिँ मार्केटले अब यो अलिकति तल 2400 2300 2200को लेभलमा नआइकन मार्केट चाहिँ सिधै अब माथि नै 3200को लेभल ब्रेक गर्ने हो भन्ने किसिमको पर्सपेक्टिभ यहाँ सिनेरियो त्यो डेभलप हुन्छ। सो मन्थली टाइम फ्रेममा यो यी लेभलहरू, यी मार्कहरूलाई, यो क्यान्डलको हाई होइन र यहाँको पर्सपेक्टिभ र 2579को लेभललाई चाहिँ अलिकति ख्याल गर्नुहोला भन्दै अब हामी जाउँ नेप्सेको विकली टाइम फ्रेम एनालाइसिसतर्फ। सो विकली टाइम फ्रेम एनालाइसिसतर्फको हामीले कुरा गर्नु पर्दाखेरि के छ त स्थिति भन्दाखेरि डेफिनेटली यसमा यदि तपाईँले मेरो लास्ट विकको विकली अपडेटलाई तपाईँले अब्जर्भ गर्नुभएको छ भने त्यसको आधारमा हेर्दाखेरि आजको मार्केटमा खासै त्यस्तो डिफ्रेन्ट होइन, compare to the last week त्यस्तो डिफ्रेन्ट सिनेरियो खासै केही छैन। यो हप्ता के त भन्दाखेरि बायर्स र सेलर्स बिच चाहिँ अलिकति टग अफ वार चलेको चाहिँ देखिन्छ। So that's why we have got completely एउटा चाहिँ डोजी क्यान्डल होइन, कम्प्लिटली एउटा चाहिँ डोजी क्यान्डल होइन, जुन पोइन्टमा मार्केट ओपनिङ भयो त्यही पोइन्टमा करिब करिब मार्केट क्लोजिङ दिएर अपसाइड र डाउन साइडको विक रेजेक्सनहरू। यो विक रेजेक्सन कसरी आयो त भन्दाखेरि यो ग्रिन क्यान्डलको बायर्स पोर्सन र सेलर्स पोर्सन, यो बायर्स पोर्सन यहाँ छ, यहाँ सेलर्स पोर्सन, त्यो बिचको चाहिँ टग अफ वार चलेको हामीले यहाँ देखिरहेछौँ। मार्केट यसको मतलब के त भन्दाखेरि मार्केट चाहिँ विकली टाइम फ्रेममा चाहिँ यो हप्ता चाहिँ इनडिसिजन स्टेटमै रह्यो होइन। अपसाइड जुन यो यतापट्टिको स्विङ लिक्विडिटी स्विप गरेको जुन विक जुन छ, विकले पनि सिग्निफिकेन्टली यसमा चाहिँ आफ्नो चाहिँ प्रेजेन्सलाई उसले चाहिँ रेक्टिफाई गरेको देखिन्छ भने तल ग्रिन बडी जुन छ त्यसमा बायर्सको स्ट्रेन्थ, त्यसमा भएको स्ट्रेन्थले चाहिँ बायर्सले पनि पुस गरेको यसमा हामी देख्न सक्दछौँ। सो अहिले हामीले यसमा विचार गर्नुपर्ने के त भन्दाखेरि मन्थली टाइम फ्रेमलाई रिफाइन गर्ने हो भने चाहिँ प्रोभाब्ली यसमा 2605लाई यदि ब्रेक गर्यो भने मार्केटमा अलिकति बेसी प्यानिक डाउनफल हुन सक्ला कि भन्ने जस्तो देखिन्छ। अदरवाइज यो जोनलाई चाहिँ मार्केटले यही टाइम फ्रेममा चाहिँ स्विप गरेर एससिओभी या चाहिँ सिङ्गल क्यान्डल अर्डर ब्लक या त्यस्तो किसिमको फर्मेसन भएर चाहिँ यो माथिको दुईटा मैले जुन रेड जोन देखाएको छु, रेड जोनमा पुगेपछि उसले दिने रिट्रेसमेन्टहरू चाहिँ कमजोर हुनुपर्छ यदि यो माथिलाई यसले चाहिँ 3000को लेभललाई पनि ब्रेक गरेर माथि जाने हो भने। अदरवाइज अहिले जुन 2808 र 2943को लेभलमा भएका चाहिँ सेलर्सको स्ट्रेन्थ हुन्छ त्यसलाई हामीले नजरअन्दाज गर्न मिल्दैन। किन त भन्दाखेरि त्यहाँबाट चाहिँ मार्केटले स्ट्रङ रिट्रेसमेन्ट या strong rejection to break the swing low भन्ने किसिमको स्थिति चाहिँ देखिन आउन सक्छ। अब यहीँ हेर्नु हो भने तपाईँले यसमा बिस्तारै यता साइडमा चाहिँ लिक्विडिटी अक्युमुलेट भइरहेको पनि हामी देख्छौँ। सो इन अ वे मार्केटमा अलिकति स्ट्रङ पोजिटिभ भाइब चाहिँ नदेखिएको हो कि भन्ने किसिमको चाहिँ सिनेरियो चाहिँ यसमा हामीले देख्दछौँ। त साथीहरू, यति भन्दै गर्दाखेरि यहाँहरू समक्ष एउटा जानकारी चाहिँ सेयर गर्न चाहेँ। हाम्रो smart trading VIP smart trading community हाम्रो रनिङ भइराखेको छ। त्यसमा यदि तपाईँ जोडिन चाहनुहुन्छ भने त्यसलाई हामी one time payment life time mentorship प्याकेजको रूपमा हेर्छौँ, जसमा तपाईँहरूलाई हामी ट्रेनिङ फन्डामेन्टलदेखि लिएर जिरो टु हिरो, फन्डामेन्टलदेखि टेक्निकल भनौँ न एक्सपर्ट लेभल एसएमसी लेभलसम्मको ट्युटोरियल भिडियोजहरू प्रोभाइड गर्छौँ र विकली बेसिसमा तपाईँ हामीसँगै बसेर चाहिँ हाम्रो चाहिँ मेन्टरसिप क्लास पनि चलिराखेको हुन्छ। तसर्थ यदि तपाईँ यही सेक्टरमा आफ्नो करियर बनाउन चाहनुहुन्छ या तपाईँको सेभिङलाई मल्टिफोल्ड गर्न चाहनुहुन्छ यो मार्केटमा भने पक्कै पनि knowledge is very much important to be the active participant in this market. यो चाहिँ मार्केट चाहिँ निकै नै सुन्दर पनि छ र निकै नै दर्दनाक पनि छ यो मार्केट। त्यसैले विदाउट नलेज चाहिँ यो मार्केटमा हाम फाल्नु भनेको चाहिँ निकै नै खतरनाक साबित हुन सक्छ। That is why यदि तपाईँ नलेज गेन गर्न चाहनुहुन्छ भने कृपया तपाईँ मेरो मेन्टरसिप प्रोग्राम तपाईँले जोइन गर्न सक्छ। सानो एउटा पेनी फी तिरेर it's a million dollar नलेजको रूपमा तपाईँले चाहिँ हाम्रो मेन्टरसिपबाट चाहिँ धेरै कुराहरू चाहिँ सायद गेन गर्न सक्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। As per my experience with my former students, we are going to working together है। सो मलाई तपाईँले चाहिँ वाट्सएप गर्न सक्नुहुन्छ 9851181779मा या डाइरेक्टली कल गर्न सक्नुहुन्छ हाम्रो मेन्टरसिप क्लास जोइन गर्नुको लागि। Any time you can enroll into our community. कुनै पनि बेला तपाईँ हाम्रो कम्युनिटीमा जोडिन सक्नुहुन्छ if you are really seriously interested. Okay, seriously interested हुनुहुन्छ भने मात्रै। ओके, सो अब हामी जाउँ नेप्सेको डेली टाइम फ्रेमको एनालाइसिसतर्फ। डेली टाइम फ्रेमको एनालाइसिसमा के छ त भन्दाखेरि अघि पनि हामीले सुरुवाती चरणमा अलिकति डिस्कसन पनि गऱ्यौँ। यो हप्ता 8-10 दिनभित्र हाम्रो धेरै गतिविधिहरू के भयो भने यो स्टक मार्केटलाई हाई इम्प्याक्ट गर्ने न्युजहरूको वरिपरि हामी रह्यौँ। सो यसैले गर्दाखेरि तपाईँले यो क्यान्डल, गभर्नरको नियुक्ति क्यान्डल, यो क्यान्डल रिस्क वेटेड रेसियो 125देखि 150 100मा झारेको क्यान्डल होइन। त्यसपछि अब भोलि पर्सि तपाईँको मार्केट ओपन हुँदाखेरि चाहिँ अब यो बजेटको इम्प्याक्ट न्युज भनौँ न, बजेटको न्युज चाहिँ इम्प्याक्ट पनि हामीले चाहिँ चार्टमा देख्नु नै पाउनेछौँ। त्यसैले एउटा कुरा चाहिँ के त भन्दाखेरि यहाँहरूलाई एउटा कुरा चाहिँ मैले तपाईँहरूलाई के भन्न चाहेँ त भन्दाखेरि, so if you see here, तपाईँको यसमा के भइरहेको छ त आजको दिनमा भनेर भन्दाखेरि, लुक, यो गभर्नर साहबको नियुक्ति हुँदाखेरिको बनेको क्यान्डल एक्सट्रिमली भनौँ न एउटा चाहिँ हाई इम्प्याक्ट न्युज आएको थियो। त्यसलाई चाहिँ अपरेटरले एउटा चाहिँ अफलोडिङ एउटा अपर्च्युनिटीको रूपमा लिइदिएको हो भन्ने किसिमको एउटा त्यो सिनेरियो चाहिँ हामीले यहाँ देखिरहेछौँ। यसले एउटा हामीलाई इन्डिकेसन के दियो त भन्दाखेरि नियर फ्युचरमा यति सजिलै यति चाँडै चाहिँ मार्केट चाहिँ अपवार्ड र्याली लिनको लागि चाहिँ मार्केट सक्षम छैन। अपरेटरहरू are still they are not that much ready to take off the bull flight भन्ने चाहिँ देखिराखेको छ यसमा। जुन चिजलाई हामीले चाहिँ अर्को यो क्यान्डल बन्दाखेरि होइन, रिस्क वेटेज रेसियो 125बाट 100मा झर्दाखेरिको पार्टमा पनि हामीले चाहिँ ग्याप अप ओपन हुने, अपवार्ड जाने र चाहिँ लङ अपसाइड विक रेजेक्सन भएर चाहिँ एउटा strong bearish candle with the good sufficient volume आउने यो किसिमको सिनेरियोबाट मार्केट चलिरहेको देखिन्छ। यसले हामीलाई चाहिँ मार्केट चाहिँ अझै अपरेटरको चाहिँ रिअक्युमुलेसन कहाँ एक्टिभिटी चाहिँ मार्केटमा भइरहेको छ भन्ने किसिमको सिनेरियो चाहिँ हामीले यहाँ देख्दछौँ। अब मार्केट यसमा के हुन्छ त, के हुने सम्भावना छ त नेक्स्ट विकको पर्सपेक्टिभमा होइन, अहिले डेली टाइम फ्रेमबाट नेक्स्ट विकभित्रको गतिविधि के हुन सक्छ भन्दाखेरि हामीले अब्जर्भ गर्नुपर्ने कुरा के छ त भन्दाखेरि यसमा यहाँ स्ट्रङ सेलर्स यतातिर कतै बसिराखेको छ। ओके, स्ट्रङ सेलर यतातिर कतै बसिराखेको छ भने अब बायर्सको जोन चाहिँ अहिलेलाई हामीले चाहिँ यही जोनको रूपमा यही क्यान्डल चाहिँ हाम्रो बायर्स जोनको रूपमा लिन्छौँ, किनभने यसले चाहिँ हाम्रो इमिडिएट स्विङ लोलाई के गरेको छ, स्विप गरेको छ। सो अबको टग अफ वार चल्ने जोन भनेको चाहिँ बायर्स र सेलर्स बिचको टग अफ वार चल्ने जोन भनेको यो दुईटा जोन हो। सो दुईटा जोनमध्ये जुन जोनलाई चाहिँ मार्केटले ब्रेकआउट दिन्छ, मार्केटले चाहिँ सेलर साइड या बायर साइड कुन कता डोमिनेन्ट हुन जान्छ भन्ने कुरा त्यही नै हामीले क्लियरली बुझ्नुपर्ने हुन्छ। यो जोनलाई ब्रेक गर्यो भने मार्केट चाहिँ सिधै यो 2883को लेभलसम्म जान सक्ने सम्भावना हुन्छ। ब्रेक गरेर क्यान्डलले क्लोजिङ दिनु पर्यो। ओके, सो यो जोन तपाईँको लागि निकै नै महत्त्वपूर्ण छ भने यो जोन पनि त्यतिकै महत्त्वपूर्ण छ है। यो जोनलाई ब्रेक गर्यो भने मार्केटमा अपवार्ड जान सक्ने सम्भावना चाहिँ नभएको त होइन, छन त छ, तर it will take long time frame हैन, कति धेरै टाइम लिन्छ फेरि भन्ने किसिमको अर्थमा हामीले हेर्नुपर्ने हुन्छ। ओके, यो डेली टाइम फ्रेममा यहाँहरू समक्ष मैले यसरी राखेँ भने अब हामी जाउँ एक पर इन्ट्राडे टाइम फ्रेमको मार्केट एनालाइसिसतर्फ। इन्ट्राडे मार्केट टाइम फ्रेमको मार्केट एनालाइसिसतर्फ हेर्ने हो भने चाहिँ मार्केटले यो बेरिस सकाएर चाहिँ बुलिस मुभमा गएर यो कता कता यो चाहिँ उसले चाहिँ करेक्टिभ मुभ मात्र दिइरहेको हो कि भन्ने देखिन्छ। सो इन्ट्राडे टाइम फ्रेमको पर्सपेक्टिभमा कुरा गर्दाखेरि हाम्रो स्ट्रङ अबको जोन स्ट्रङ डिमान्ड जोन चाहिँ यहाँनिर छ। सो डेली टाइम फ्रेम पर्सपेक्टिभमा पनि तपाईँले दिएको जोन यो जोन छ। यो जोन यदि भत्किएको खण्डमा चाहिँ यो जोन एउटा स्टिल मार्केटलाई सस्टेन गर्नको लागि या यहाँबाट फेरि माथि अपवर्ड र्याली लानको लागि चाहिँ इन्ट्राडे टाइम फ्रेममा चाहिँ त्यो पर्सपेक्टिभ चाहिँ यसमा अझै पनि देखिन्छ। र हाललाई नेक्स्ट विक तपाईँले मन्डे मार्केट ओपन भइसकेपछि यो जुन किसिमको मुभ आइरहेछ यो मुभ चाहिँ प्रोभाब्ली यो जोनसम्म चाहिँ जाने र यो जोनबाट फेरि रेजेक्सन खाने हैन, यस्तो किसिमको गतिविधिहरू हुन्छ कि भन्ने चाहिँ सिनेरियो चाहिँ हामीले चाहिँ त्यो ढङ्गले चाहिँ मार्केटलाई हेरौँ। That is why बजेटमा केही त्यस्ता पोजिटिभहरू कुरा छ भन्दैमा चाहिँ हामीले चाहिँ मार्केटमा तुरुन्तै 11 बजे मार्केट ओपन हुने बित्तिकै चाहिँ अब स्टकहरू किन्नै नपाउला जस्तो गरेर चाहिँ जम्प गरिहाल्नुहुन्छ भन्ने जस्तो सिनेरियो चाहिँ यसमा छैन। यद्यपि यो जोन, यो जुन पर्पल जोन मैले बनाएँ त्यो जोनमा मार्केट आइसकेपछि के कसरी रियाक्ट गर्छ त्यसपछि मात्र हाम्रो चाहिँ बाई सेल डिसिजन इम्प्याक्ट न्युजको जुन छ त्यो न्युजको चाहिँ इफेक्ट चाहिँ अलिकति नलिफाई भइसकेपछि चाहिँ डिसिजन के गर्ने, बाई या सेल गर्ने भन्ने किसिमको चाहिँ डिसिजन चाहिँ मार्केटमा लिँदाखेरि त्यो चाहिँ अलिकति बुद्धिमत्ता हुन्छ कि भन्ने किसिमको पर्सपेक्टिभमा हामी यसमा देख्दछौँ। त साथीहरू, भिडियो अलिकति मन्थली टाइम फ्रेममा पनि एनालाइसिस गर्नु पर्दाखेरि र केही विशेष फन्डामेन्टल्सहरू चेन्ज भएको अवस्थाले गर्दाखेरि यहाँहरू समक्ष प्रस्तुति राख्दै गर्दाखेरि भिडियो थोरै लामो हुन पुगेको छ। यद्यपि तपाईँलाई मलाई अन्तिमसम्म साथ दिनुभएकोमा यहाँहरू समक्ष म आभार प्रकट गर्दछु। तपाईँ मेरो धन्यवादको पात्र हुनुहुन्छ। त साथीहरू, आउँदा दिनमा तपाईँको स्टक मेरो एनालाइसिस, यो स्टकमा एनालाइसिस एपिसोड लिएर आउने नै छु। रेगुलर साथीहरूलाई त पक्कै पनि थाहै छ, नयाँ साथीहरूलाई हुनुहुन्छ भने तपाईँको कुनै स्टक एनालाइसिस गरिदिनु पर्ने छ भने कृपया तपाईँले यो भिडियोको चाहिँ कमेन्ट सेक्सनमा गएर हैन, फिडब्याक सेक्सनमा गएर भिडियो के कस्तो लाग्यो त्यसको फिडब्याक पनि दिइदिनु होला र आफ्नो कुनै स्टकहरू पनि तपाईँले कमेन्टमा राखिदिनु भयो भने म यो स्टकमा एनालाइसिस एपिसोड अन्तर्गत ती स्टकहरूको टेक्निकल चिरफार लिएर यहाँहरू समक्ष केही दिनमै उपस्थित डेफिनेटली हुने नै छौँ। यदि पुनः एकपटक यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई थोरै ग्रो हुन सजिलो हुन दिनको लागि च्यानललाई सब्सक्राइब र बेल आइकनमा क्लिक गर्न नभुलिदिनु होला। साथीहरू, रेगुलर साथीहरूलाई पनि मेरो च्यानललाई अलिकति सपोर्ट गरिदिनु हुन अनुरोध गर्दै भिडियोजहरूलाई च्यानललाई आफ्नो सामाजिक सञ्जालमा सेयर गरिदिनु हुन पनि अनुरोध गर्दै तपाईँको समय तपाईँको पल शुभ रहोस् भन्दै तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै आजलाई यहाँहरूबाट बिदा हुन चाहे। नमस्कार।